नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पहलगाममा भएको आतंकवादी आक्रमणपछि पाकिस्तान नियन्त्रित कश्मीरमा अपरेसन सिन्दूर नामक सैन्य कारबाही गरेर विश्वलाई नै चकित पारेको भारतले अब हतियार प्रविधिमा एउटा यस्तो छलाङ मारेको छ जसले विश्वका महाशक्तिहरूलाई समेत सोच्न बाध्य बनाएको छ। भारतको रक्षा अनुसन्धान तथा विकास संगठन DRDO ले आफ्नो अति गोप्य प्रोजेक्ट विष्णु अन्तर्गत ध्वनिको गतिभन्दा 8 गुणा छिटो उड्ने हाइपरसोनिक क्रुज मिसाइलको सफल परीक्षण गरेको छ। यो सफलतासँगै भारत अब रुस, चीन र अमेरिकासँगै हाइपरसोनिक हतियारको विशिष्ट क्लबमा सामेल भएको छ। तर के यो केवल एउटा मिसाइल परीक्षण हो वा दक्षिण एसिया र विश्वको शक्ति सन्तुलनलाई नै बदल्ने भारतको ठूलो रणनीतिको सुरुवात हो भन्ने बहस समेत सुरु भएको छ। यो कुनै सामान्य मिसाइल होइन, यो भारतको हालसम्मको सबैभन्दा उन्नत र घातक हतियार हो। यसका विशेषताहरूले नै यसको भयावहताको अनुमान लगाउन सकिन्छ। लगभग 8 म्याक अर्थात् 11,000 किलोमिटर प्रति घण्टा यसको गति रहेको छ। यो गतिमा दिल्लीबाट बेजिङ पुग्न 1 घण्टाभन्दा कम समय लाग्छ। क्रान्तिकारी स्क्रामजेट इन्जिन यसमा रहेको छ जसले हावाबाटै अक्सिजन लिन्छ। यसले मिसाइललाई हल्का बनाउँछ र लामो दूरीसम्म पनि तीव्र गतिमा उड्न मद्दत गर्दछ। यो कम उचाइमा उड्ने र उडानको क्रममा आफ्नो बाटो बदल्न सक्ने भएकाले विश्वका कुनै पनि अत्याधुनिक राडार र एयर डिफेन्स सिस्टमले यसलाई पत्ता लगाउन र रोक्न लगभग असम्भव छ। यस्तै यसले 2000 किलोग्रामसम्मको परम्परागत वा आणविक हतियार बोक्न सक्छ। यसलाई जमिन, समुद्र वा हावा जहाँबाट पनि प्रहार गर्न सकिन्छ। यो मिसाइलको सफल परीक्षणसँगै भारतले आफ्नो रक्षा प्रणालीमा एउटा यस्तो हतियार थपेको छ जसको कुनै जवाफ हाल उसका छिमेकी देशहरू विशेष गरी चीन र पाकिस्तानसँग नभएको दावी पनि गरिन्छ। हाइपरसोनिकको अर्थ हो ध्वनिको गतिभन्दा 5 गुणा वा सोभन्दा बढीको गति। यो प्रविधि यति महत्त्वपूर्ण हुनुको पछाडि दुई मुख्य कारण रहन्छन्, अत्याधिक गति र अप्रत्याशित मार्ग। यति तीव्र गतिमा आउँदै गरेको हतियारलाई प्रतिक्रिया दिन दुश्मनसँग समय नै हुँदैन भने ब्यालिस्टिक मिसाइलहरू अन्तरिक्षमा गएर एउटा निश्चित बाटोमा फर्कन्छन् जसलाई अनुमान गर्न सकिन्छ। तर हाइपरसोनिक मिसाइलहरू वायुमण्डलमै बसेर आफ्नो दिशा परिवर्तन गर्न सक्छन् जसले गर्दा तिनीहरू कहाँ खस्छन् भन्ने अन्तिम समयसम्म पनि थाहा हुँदैन। यी दुई विशेषताले हाइपरसोनिक हतियारलाई अजेय वा अनस्टपेबल बनाएको छ। यो घातक प्रविधिको दौडमा विश्वका केही सीमित देशहरू मात्रै छन्। यो दौडको सबैभन्दा अगाडि रुस छ। उसले आफ्नो एभानगार्ड हाइपरसोनिक ग्लाइड भेहिकल र जिरकोन नामक पानी जहाजबाट प्रहार गरिने हाइपरसोनिक मिसाइललाई आफ्नो सेनामा सामेल गरिसकेको छ। युक्रेन युद्धमा उसले किन्जाल नामक हाइपरसोनिक मिसाइल प्रयोग समेत गरिसकेको छ। यसपछि रहेको छ चीन। चीनले पनि DF-ZF hypersonic glide vehicle र डीप 17 मिसाइल आफ्नो सेनामा तैनात गरिसकेको छ। चीनसँग कति हाइपरसोनिक हतियार छन् भन्ने यकिन तथ्याङ्क गोप्य राखिएको छ, तर उसँग दर्जनौं यस्ता हतियार रहेको अनुमान छ। अर्को रहेको छ संयुक्त अधिराज्य अमेरिका। अमेरिका यो दौडमा रुस र चीनभन्दा केही पछि परेको स्वीकार गर्दछ। यद्यपि उसले AGF 183A र अन्य गोप्य परियोजनाहरूमा अरबौं डलर लगानी गरिसकेको छ। यो सूचीमा अब भारत पनि उभिएको छ। प्रोजेक्ट विष्णु अन्तर्गतको यो सफल परीक्षणसँगै भारत अब यो क्लबको एक सम्मानित सदस्य बनेको छ। यसबाहेक उत्तर कोरिया र इरानले पनि हाइपरसोनिक हतियार विकास गरिरहेको दावी गरेका छन्, तर त्यसको पुष्टि हुन भने बाँकी नै रहेको छ। भारतको यो सफलता अचानक भएको होइन। पछिल्ला केही वर्षदेखि नै भारतले आफ्नो रक्षा क्षमता बढाउन र हतियार खरिदमा भन्दा उत्पादनमा जोड दिन ठूलो लगानी गरिरहेको छ। सन् 2024-25 का लागि भारतको रक्षा बजेट लगभग 74 अर्ब अमेरिकी डलर रहेको छ, जुन विश्वकै शीर्ष 5 मध्येको एक हो। यस्तै भारतले मेक इन इन्डिया र आत्मनिर्भर भारत अभियान अन्तर्गत ब्रह्मोस मिसाइल, तेजस लडाकु विमान र स्वदेशी विमानवाहक जहाज INS Vikrant जस्ता हतियारहरू निर्माण गरिरहेको छ। अहिलेको प्रोजेक्ट विष्णु केवल एउटा मिसाइलमा सीमित छैन। यस अन्तर्गत 12 विभिन्न प्रकारका हाइपरसोनिक हतियारहरू विकास गरिनेछ, जसमा दुश्मनका मिसाइलहरूलाई हावामै नष्ट गर्ने इन्टरसेप्टर मिसाइलहरू पनि पर्दछन्। सन् 2030 सम्ममा यी हतियारहरू पूर्ण रूपमा सञ्चालनमा आउने लक्ष्य राखिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतले अपरेसन सिन्दूरपछि एक विशेष परियोजना अन्तर्गत हाइपरसोनिक मिसाइलको सफल परीक्षण गरेको छ। रक्षा अनुसन्धान तथा विकास संगठनको गोप्य प्रोजेक्ट विष्णु अन्तर्गत डिजाइन गरिएको।
यो मिसाइलको नाम Extended Trajectory Long Duration Hypersonic Cruise Missile हो। यो मिसाइल भारतको हालको ब्रह्मोस, अग्नि र आकाश भन्दा पनि निकै उन्नत छ। यो मिसाइल लगभग 8 म्याक अर्थात् करिब 11,000 किलोमिटर प्रति घण्टाको गतिमा दुश्मनमाथि कहर बनेर जाई लाग्न सक्ने भारतीय रक्षा विज्ञहरूले बताएका छन्। The economic टाइम्सका अनुसार यो हाइपरसोनिक मिसाइललाई जमिन, समुद्र वा हवाई जहाजबाट पनि प्रहार गर्न सकिन्छ। त्यसैले यो भारतीय सेनाका सबै अङ्गका लागि पनि उपयोगी छ। हाइपरसोनिक ग्लाइड भेहिकल सन् 2027 वा 2028 सम्म सेनामा सामेल हुन सक्नेछ भने Extended Trajectory Long Duration Hypersonic Cruise Missile सन् 2030 सम्ममा पूर्ण रूपमा सञ्चालनमा आउन सक्नेछ। हाइपरसोनिक मिसाइलको विकासले भारतलाई न्युक्लियर ट्रायड, जमिन, हावा र समुद्रबाट आणविक हमला गर्ने क्षमतामा थप शक्तिशाली बनाएको छ। यसले दक्षिण एसियामा शक्ति सन्तुलनलाई भारतको पक्षमा ढल्काएको छ भने हिन्द प्रशान्त क्षेत्रमा चीनलाई प्रत्यक्ष चुनौती दिएको छ। यो सफल परीक्षणपछि भारत अब रक्षात्मक नीतिबाट आक्रामक नीतिमा अग्रसर भएको हो। के यो सफलताले भारतलाई विश्वको एक नियम निर्माताको रूपमा स्थापित गर्नेछ भन्ने प्रश्न उब्जिएका छन्। यी प्रश्नहरूको जवाफ भविष्यले देला, तर एउटा कुरा निश्चित छ, प्रोजेक्ट विष्णुको गर्जनले विश्व शक्ति केन्द्रहरूमा एउटा ठूलो कम्पन पैदा गरिदिएको छ र अब विश्वले भारतलाई नजरअन्दाज गर्न सक्ने छैन। यसबारेमा तपाईका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।